नमस्कार, म कृष्ण प्रसाद पौडेलको नागपञ्चमी पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना, शुभ मङ्गलाचरण। ॐ नमोस्तु सर्पेभ्यो एके च पृथिवी अनु ये अन्तरिक्षे दिवि तेभ्यः सर्पेभ्यो नमः। नागदेवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल भदौ महिना 1 गते सोमबार, तदनुसार अगस्त महिनाको 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 गुल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज पञ्चमी तिथि, हस्ता नक्षत्र, साध्य योग, वणिजकरण आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 36 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 38 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, सेतो, पहेँलो, क्रिम रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज नागपञ्चमी पावन पर्व, भाद्र सङ्क्रान्ति, नागपञ्चमी, नाग टाँस्ने र वल्के पर्व, कीर्तिपुरमा बाघ यात्राको दिन बडो दिव्य दिन हो। आजको दिन बडो दिव्य दिन रहन गएको छ। आजबाट विशेष गरेर चाडपर्व भित्रिएको छ हाम्रो नेपालमा। हामी नेपाली समुदायमा विश्वभर आजबाट चाडपर्व विधिवत रूपमा प्रवेश गरेको छ यो वर्षको 83 वर्ष सालको। अब आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आज सोमबार, भगवान भोले बाबाको बार, ओम नमः शिवाय। नागदेवताको दिन। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्। आज नागदेवतालाई दिव्य पूजा गर्ने बडो दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर अब आज सोमबारको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्नु पर्यो भने दुध खाएर काम गर्नु शुभ मानिन्छ। कपाल काट्नको लागि राम्रो दिन हो। र आजको दिनमा शरीरमा तेल लगाउनु पनि उत्तम मानिन्छ आजको दिन। र आज भगवानलाई दुध भोग लगाउनु अति प्रिय हुन्छ। र त्यस्तै आजको दिन भगवानलाई सेता फुल अति प्रिय हुने दिन आज रहन गएको छ। आज नागदेवतालाई पनि विशेष गरेर सेता फुलहरू, सेता अक्षताहरू अति प्रिय हुन्छ नागदेवताको पूजाको लागि। र आजको दिन विशेष गरेर आज विशेष गरेर यो नागको शिरको ज्ञानबारे भदौ, असोज, कार्तिक महिनामा नागको शिर पूर्व हुन्छ। त्यस्तै मङ्सिर, पुस, माघमा दक्षिण हुन्छ। फागुन, चैत, वैशाखमा पश्चिमी दिशा नागले शिर गरिरहेका हुन्छन् भने त्यस्तै जेठ, असार, श्रावण महिनामा उत्तर दिशामा नागले शिर गरिरहेका हुन्छन्। नागको शिर उत्तर दिशामा, यसरी तिन तिन महिनामा एक दिशामा नागले शिर राखिरहेका हुन्छन्। र आज नागपञ्चमीको दिन कसरी पूजा गर्ने? आज सर्वप्रथम दियो, कलश, गणेशको पूजा गर्नुहोला। आफ्नै पूजा स्थलमा पूजा गर्नु अथवा नागको स्थानमा पूजा गर्नुहोस्। दियो, कलश र बत्तीको पूजा गर्नुहोला सर्वप्रथम। त्यसपछि गणेशको पनि पूजा। अब त्यसैमा गोबरको नाग बनाउने र नागमा विशेष गरेर मानचित्र भनेको फोटाहरू पनि बनाएर राख्ने र त्यसमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी ढोकामा टाँस्नाले सर्पको भय हुँदैन भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। आफ्ना आफ्ना स्थान बनाउनु भएको छ नागलाई पूजा गर्ने। हाम्रा पुरा पराकालदेखि, पूर्वकालदेखि नै हामीहरू नागदेवता प्रत्यक्ष हामीहरूसँग सम्बन्धित रहेका छन् र हाम्रा भगवान परमात्मा शिवजीले गलामा लगाउनु भएको छ। शेषनागमा भगवान विष्णु शयन गरिरहनु भएको छ र नागदेवता प्रत्यक्ष हामीहरूका काली नाग, सेती नाग, राती नाग, विभिन्न नागहरू विभिन्न रूपमा आउँछन्। र हामीहरूलाई कहिले कहिले रात्रिमा धेरै जहिलेसुकै सपना देखिराख्यो भने सम्झिनुहोस् तपाईँलाई काल सर्प योग छ। यदि बारम्बार सर्प देखियो भने काममा विघ्न, समस्या, अडचन, बाधा भइराखेको छ भने नागको पूजा गर्नु हजुरको लागि अति उत्तम हुने शास्त्रमा उल्लेख गरेको छ। आज नागपञ्चमीको दिन अति उत्तम छ र त्यस्तै अरू अरू पञ्चमीमा पनि नागकै देवताको दिन हुन्छ, त्यसमा पूजा गर्न पनि शुभ मानिन्छ। नागपञ्चमीको दिनलाई अति उत्तम दिन मानिएको छ।
अब आजको लागि विशेष गरेर कुनै नयाँ काम गर्न कतै लाग्नुभएको छ, जानु छ कतै भने आज राम्रो साइत भनेको बिहान 5:35 देखि 7:13 सम्म अमृत बेला, अर्को बेलुका 5:01 देखि 6:40 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नागदेवतालाई पूजा गर्दाखेरि कहिल्यै पनि रातो फुल नचढाउनुहोला। नागदेवतालाई कहिल्यै पनि अबिरले पूजा नगर्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि अत्यन्त उज्जवल देखिएको छ। राम्रो दिन हो आज। पराक्रममा वृद्धि होला, भाग्यले साथ देला। सोची आँटेका सबै कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको कृपा वर्षिने आजको दिन यहाँको लागि साह्रै दिव्य राम्रो शुभ दिन रहेको छ। वृष राशि, तपाईँको लागि पनि आजको दिन अत्यन्त दिव्य दिन हो। सोची आँटेका कामहरू पुरा हुँदै जानेछन् भने आजको दिनमा कुनै कुनै काममा भने अलिकति मन चञ्चल चञ्चल होला। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुहोस्, कार्य सफल हुनेछ। मिथुन राशि, समय यहाँको लागि आजको दिन ग्रह गोचर प्रतिकूल छन्। कार्यमा जस्तो सोच्नु भएको छ त्यस्तो सायद नहोला। कार्यमा धेरै अडचन बाधा पनि पर्न सक्ने हुनाले सजग भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, तपाईँको लागि भने आजको दिन अति राम्रो देखिएको छ। काम गर्नमा मन लाग्ला, जोस जाँगर हिम्मत बढेर आउला। ठुला बडाले तपाईँलाई सहयोग गर्नेछन् भने आजको दिन तपाईँको लागि निकै उत्साहित, फुर्तिलो र उमङ्गले भरिएको दिन देखिन्छ। सिंह राशि, समय आजको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काममा राम्रै फड्को मारिनेछ, तर कुनै कुनै काममा हल्का कता कता मन चञ्चल चञ्चल हुने देखिए तापनि मिठो खाने, रमाइलो गर्ने, खुसियालीपूर्ण दिन पनि यहाँको देखिन्छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दिव्य दिन हो। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्ने, कार्य सिद्धि हुने, सोची आँटेका सबै कामहरू सफल हुने दिव्य दिन यहाँको देखिन्छ। तुला राशि, तुला राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालिरहँदा कार्यमा केही विलम्ब, अडचन, बाधाको योग छ। सजग भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु, धैर्य भएर गरेका काम मात्रै शुभ हुने दिन देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि आजको दिन तपाईँको लागि ग्रह गोचर यहाँको आज राम्रो दिन छ। एकादशे सर्वलाभम, सबै लाभ हुने, मान सम्मान, पद प्रतिष्ठा, देश विदेश हरेक काममा तरक्की हुने दिन यहाँको देखिएको छ। धनुराशि, धनुराशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज दिव्य छ, राम्रो देखिएको छ। सोची आँटेका कामहरू पुरा हुने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू छन्। कतिपय काम राम्रो, कतै कतै अलिकति अलमल अलमल हुने, ध्यान दिएर गरेका काम शुभ हुनेछन्। कुम्भ राशि, कुम्भ राशिको दिन भने आजको लागि धेरै राम्रो तरक्की उन्नति हुने योग छ। सोचे आँटेका कामहरू बन्ने दिन छन्, तर साढे सातीले गर्दा कसै कसैलाई अलिकति अब्जस आउने, मन चञ्चल हुने, स्वास्थ्यमा हल्का समस्या आउन सक्छ। हरेक काममा हल्का ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मीन राशि, तपाईँको दिन भने आज रमाइलो दिन हो, खुसियालीपूर्ण दिन छ। धनलाभ, मानलाभ, मान सम्मान प्रतिष्ठा बढेर आउने दिव्य दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। आजको पर गएको यो नागपञ्चमी पावन पर्वको शुभकामना सहित म बिदा हुन्छु। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्।